रितोष श्रेष्ठबाट रु 110 प्राप्त भएको छ। मन्दिर सेवा समिति यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्दछ। धन्यवाद। सुनीतिबाट रु 100, यसै गरी रानीपौवा निवासी निर्मल गुरुङबाट रु 250 रुपियाँ प्राप्त प्रदान गर्नुभएको छ। यहाँहरू सबैको मनोकामना पुरा होस्, भोले बाबुले सबैको रक्षा गरून्, सेवा संस्कृति कामना गर्दछ। र कृपया यो लेख्ने एउटा र भन्ने एउटा गर्दाखेरि राम्रो प्रिन्ट नआएको कारणले कसैको ठेगाना नाम।
यो जुन साउन महिनाको पहिला सुरुमा अब कस्तो थियो मन्दिरको अवस्था, भक्तहरूको आस्था बढेरै आज कहाँबाट कहाँ पुगिसक्यो केदारेश्वर मन्दिर। बोलबम धामको एकदम धाम बनिसकेको छ। साउन महिनाको जल चढाउने धाम बनिसकेको छ केदारेश्वर मन्दिर। हजारौँ हजार भक्तहरू आएर चाहिँ यहाँ बिहानदेखि त आज हेर्नुहोस् पानी परेको छ, झरी परेको छ, तैपनि भक्तहरूको भिड छ। त्यो भगवान्को आस्था भएर नै सायद यो भक्तहरूको भिड भएको होला। यो साउन महिना कस्तो भने शिवजीले चाहिँ समुद्र मन्थन गर्दाखेरि जुन एउटा विष निस्किएर उहाँले आफ्नो कण्ठमा राखेर विष पान गरेर चाहिँ कण्ठमा विष राख्दाखेरि उहाँले एकदम डाहा भएर पोलेर जुन एउटा जलले अभिषेक गर्ने भगवान्को अभिषेक गरेका थिए भक्त, पहिलाका भक्तहरूले।
त्यो नै यो साउन महिना हो र उहाँलाई यो बेलामा चाहिँ नि भगवानको डाहा हुने भएको हुनाले यो साउन महिनामा विशेष गरेर गण्डकीको नदी नालाको तीर्थस्थलको जलहरू ल्याएर भगवानलाई चढाउने यो परम्परा चलिआएको जस्तो लाग्छ मलाई।
हामीलाई एक्साइज क्लबले ठान्नुभएको कि म सहकारीबाट रु 205 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मलामी निवासी रत्नप्रभा थुनुज्यूबाट हामीलाई रु 205 रुपियाँ सहयोग गर्नुभएको छ।
र यो साउन महिना भनेको शिवजीको, विशेष गरेर शिवको महिमा पूजा आराधना व्रत बस्ने महिना भनेर पौराणिक कालदेखि नै भएको हुनाले यो शिवजीको महिना भएको हुनाले श्रावण महिनामा चाहिँ बढी शिवजीको भक्तहरू हुन्छन् जस्तो लाग्छ।
त्यसै गरी पोखरा सहकारी निवासी पार्वती भण्डारीज्यूबाट रु 105 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। पोखरा बत्तिस निवासी शिवप्रभा थापाज्यूबाट हामीलाई रु 200 सम्पूर्णको परिवारजनबाट सुख शान्ति समृद्धिको कामना र भोले बाबाको आशीर्वादको कामना हामी गर्न चाहन्छौँ।
विभिन्न आमा समूहहरू हुनुहुन्छ, यहाँका सरकारी निकायहरू, यहाँका होटल व्यवसायीहरू, यहाँका के अरे यो टोल विकास संस्था र विभिन्न लायन्स क्लबहरू, होटल व्यवसायहरू सबैले सहयोग गर्नुभएको छ। यो समितिले मात्रै गरेर हुने काम होइन, विभिन्न क्षेत्रबाट आमा समूहले प्रसादी बनाउने ठाउँमा व्यवस्था गर्नुभएको छ, मन्दिरमा लाइन मिलाउनेदेखि लिएर र सरकारी निकाय वडा प्रहरी कार्यालयबाट नि हामीलाई सहयोग भएको छ, सिपिओ साहबले नि हामीलाई सहयोग गर्नुभएको छ।
हामीलाई वैराग्य निवासी स्वयं भालेज्यूबाट अहिले पोखराको मलामीको लागि रु 1100 रुपियाँ सहयोग मलामारीको कर्ता आउनुहुनेछ।
र यो आमा विशेष गरेर आमा समूह, टोल विकास, होटल व्यवसायी सङ्घ कतिले बाहिर पानी बाँड्नु भएको छ, कसैले मही बाँड्नु भएको छ, कसैले प्रसादी बनाएर बाँड्नु भएको छ, कसैले लाइन मिलाउनलाई व्यवस्था गर्नुभएको छ, कसैले भित्र बसेर भक्तहरूलाई लाइनमा पूजा गर्नलाई चाहिँ व्यवस्थित मिलाइराख्नु भएको छ।
उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र विश्वास समृद्धिको कामना गर्न चाहन्छौँ।
यहाँ धेरै क्षेत्रबाट सहयोग भएको छ। त्यो समितिले मात्रै गरेर गर्ने कुरा होइन, तर हामीले चाहिँ नि सबैलाई आह्वान गर्छौँ र उहाँहरू सम्पूर्णको सरसफाइ गर्नुदेखि लिएर सबैको सहयोग यहाँ चाहिँ पाएका छौँ हामीले। पहिला सानो थियो मन्दिर, अहिले विशाल मन्दिर बनेको छ। यहाँ शिव पाँचवटा मन्दिर छन्, हनुमान मन्दिर छ। अहिले हामीले अष्ट चिरञ्जीवीको पनि स्थापना गर्न लागेका छौँ। र कतिपय भक्तहरू काठमाडौँ गएर पशुपतिनाथको दर्शन गरेर आउने मान्छेहरूले यो पनि पशुपतिनाथकै स्वरूप रहेछ, यहाँ पनि पशुपतिनाथको जस्तै मन्दिर रहेछ भनेर आउनुहुन्छ। तीर्थयात्रीहरू, इन्डियनहरू यहाँ आउने, पोखरा आउने तीर्थयात्रीहरू, मुक्तिनाथ गएर फर्केर आउने यात्रीहरू सबैजना यहाँ दर्शन गर्न आउनुहुन्छ। किनभने यो ठाउँको यति महत्त्व बढेको छ अहिले। यो तालको किनार यता जङ्गल छ, एकदम आनन्द, र यहाँ गुरुकुल पनि छ होइन, गुरुकुल सञ्चालन पनि गरेका छौँ, गौशाला छ। र त्यो ठाउँको चाहिँ एकदम रमणीय भएको हुनाले पनि यहाँ मान्छेहरू चाहिँ यहाँ आएपछि एउटा विशेष आनन्द, कुनै गाडीको टाइँ टुइँ आवाज केही छैन, आनन्द ध्यान। बिहान आएर यहाँ ध्यान बस्ने मान्छेहरू कति हुन्छन्, योग सेन्टर छ, योगा चलाउँछन् बिहान बिहान। यो धेरै तरिकाबाट यो मन्दिरलाई चाहिँ नि सहयोग र यो मन्दिरको चाहिँ विशेषता बढ्दै गएको छ।
बोलबम बोलबम बोलबम, बोलबमको ध्वनिले शान्ति पाउन् साराले भन्ने मूल मन्त्रको साथ 2058 सालबाट सुरु गरिएको यो बोलबम यात्रा अहिले 24औं वर्षमा प्रारम्भ हिँडिरहेको छ। बोलबम भक्तहरू, शिव भक्तहरू वास्तवमा प्रकृतिले समेत भगवान शिवजीलाई जलाधार गरिरहेको छ। यो श्रावण महिनाको महिमा यही हो। श्रावण महिनामा शिवलिङ्गलाई प्रकृतिले समेत जलार्पण गर्छ, मान्छेले किन नगर्ने? त्यसकारण हामी सबै भगवान शिवजीलाई जलार्पण गर्न गाईघाटदेखि 108 किलोमिटर पैदल यात्रा